नमस्ते साथीहरू, welcome all of you to my channel. आजको डिस्कसनमा हामी चाहिँ रसुवागढीमा हिजो आएको अब जुन विनाशकारी अब बाढी भन्नुपर्छ, जुन कि आउनुको कारण के हो र अहिले हामी सोसल मिडियामा जथाभावी मान्छेहरूले चाहिँ अब भनौँ न सेयर गरिराख्नु भएको छ, रिपोस्ट गरिराख्नु भएको छ, जुन कि फ्लड रिलेटेड जुन कि इभेन्ट भन्नुपर्छ, जसले गर्दा अब आम मानिसहरूमा चाहिँ एउटा त्रासको वातावरण, मेन्टल हेल्थमा असर पारिरहेछ साथीहरू चाहिँ। यो चाहिँ हामीले विचार गर्नु पर्यो, यो सेयर गर्नु हुँदैन हामीले चाहिँ। र आजको होल डिस्कसनमा हामी चाहिँ यो जुन डिजास्टर भन्नुपर्छ, यसको आउनुको कारण के रहेछ त, त्यसको बारेमा पनि अलिकति ब्रिफली छलफल गर्नेछु। र जुन ठाउँमा यो साथीहरू चाहिँ जुन बाढी आएको थियो हिजो, अब भनौँ न त्यो भनेको चाहिँ I could रिकल कि 2018-19तिर चाहिँ म आरइएस यानि हाम्रो एमबिए प्रोग्रामको रुरल इन्टरप्राइज सर्भिसेस भन्ने छ, त्यस अन्तर्गत चाहिँ नुवाकोटमा गएको थिएँ साथीहरू चाहिँ। र त्यसपछि म चाहिँ अब नुवाकोटको सदरमुकाम विदुर हुँदै र रसुवागढी पनि घुम्न गएको थिएँ। र जुन जुन ठाउँमा अहिले जुन जुन भनौँ न क्षति भएको छ, I could recall the things, friends. अब जाउँ हामी साथीहरू चाहिँ, अब कतिजनालाई लागिरह्यो होला कि यो भनौँ न एज अ रिसर्चर भनौँ या तपाईँ इन्भाइरोमेन्टल एनालिस्ट हो भने अब यो यस्तो डिजास्टर हुनुको कारण के हो? लास्ट इयर पनि आएको थियो र टाइम एन्ड एगेन यस्तो डिजास्टर हुनुको कारण के रहेछ भन्दाखेरि हामीले के बुझ्नु पऱ्यो भने अब little bit to some extent अब अनावश्यक वेमा जुन अब चाइनाको चाहिँ जुन शासित क्षेत्र यानि भनौँ या तिब्बतमा ठुल्ठुलो क्यापिटल प्रोजेक्टहरू चाहिँ हुँदाखेरि अब त्यहाँका हिमालय भनौँ, त्यहाँका अब तपाईँको चाहिँ पहाडहरू अब को अवस्था अलि भनौँ न त्यसले अलिकति अब इफेक्ट गरेकै हुन्छ र एउटा कारण त्यो हुनसक्छ। अर्को भनेको चाहिँ हामी अब यो नेचुरल डिजास्टर भनिसकेपछि अब हामीले के बुझ्नु पऱ्यो भने यो जुन कि मेन रिजन जस्तो ग्लेसियर लेक आउटबर्स्ट फ्लड भन्छौँ र यो नेचुरल डिजास्टर हुँदाखेरि पनि चाइनासँग चाहिँ त्यत्रो टेक्नोलोजी छ। अब चाइनिज गभर्मेन्टले at least some informations about the अब भनौँ न प्रोभाबल this outburst यदि नेपाल सरकारलाई कम्युनिकेट गरेको भए चाहिँ यस्तो जनधन जुन क्षति भएको छ, अब एटलिस्ट त्यसलाई अब न्युट्रलाइज गर्न सकिन्थ्यो होला। अब जसलाई हामीले ल्याक अफ अर्ली वार्निङ भन्न सक्छौँ, त्यो हुन सकेन, त्यो दुर्भाग्य भन्नुपर्छ साथीहरू चाहिँ। अर्को चाहिँ के छ भने जुन मैले भनेको थिएँ कि अब हामी अब just to have some views about the content कि जथाभावी जुन भिडियो सेयर गरिराख्ने, रिपोस्ट गरिराख्ने, त्यसले गर्दा के हुन्छ भने अब जुन मेन्टल हेल्थलाई असर पारेको हुन्छ साथीहरू चाहिँ। एउटा त त्यतिकै दुःख परेको छ हाम्रो अब नेपाललाई, एउटा it's a big भनौँ न it's a एउटा विनाशकारी भूकम्प पछिको यदि हामीले सम्झिने हो भने अब we could recall the earthquake र त्यसपछि अहिलेको चाहिँ जुन भोटेकोसीमा आएको चाहिँ अनएक्सपेक्टेड जुन कि हेभी फ्लड भन्नुपर्छ, ओके, जसले गर्दा तपाईँको त्यो एरियादेखि लिएर त्यति मात्र होइन कि रसुवागढी, त्यस्तै अब यता नुवाकोट, धादिङ, मुगलिङ, त्यो बाढी अब कहाँ कहाँ जाने हो त? It will affect the अब भेरियस रिजन भन्न सक्छौँ हामी चाहिँ साथीहरू चाहिँ। अब आशा गरौँ कि अब हाम्रो सरकार with the help of other international agencies या छिमेकी राष्ट्रहरूले पनि अब यसमा एसिस्ट पक्कै गर्नुहुन्छ साथीहरू चाहिँ। र हामीले पनि के बुझ्नु पऱ्यो भने चाहिँ यो दुःखको घडीमा we should support each other र without spreading the negative things, friends। साथीहरू चाहिँ, यही भन्दै म आजको कन्टेन्टलाई यही कन्क्लुड गरेँ साथीहरू चाहिँ। यदि आजको कन्टेन्ट तपाईँलाई मन परेको छ भने प्लिज लाइक पनि गर्नुहोला र मेरो च्यानल फाइनेन्स गुरु पवन कुमार झालाई सब्सक्राइब पनि गर्नु। Thank you all of you for watching this video. Please take care, all of you. Thank you.